जिल्ला अदालत सर्लाहीबाट जुन खालको आदेश आयो नि, त्यो कस्तो खालको अलिकति आम दर्शकलाई प्रश्न पारिदिनु न।
हजुर, यो चाहिँ के भन्दाखेरि कानुन अनुसारको अदालती प्रोसिड्युर हो। विद्वान अधिवक्ताहरूलाई बहस नोट मागेको चाहिँ यो स्वाभाविक हो र यो विशेष पनि होइन, यो नियमित प्रक्रिया हो। माननीय न्यायाधीशहरूको विवेक र विचारमा निर्भर हो यो। त्यो कानुनका माध्यमबाट आउन मिल्ने हो कि होइन, त्यो दफा नम्बर आकर्षित हुने हो कि होइन, फैसला त गर्नैपर्छ।
जस्तो अस्ति त्यहाँ मैत्रीय दिवसमा पनि उहाँको पक्षबाट वकालत गर्ने, बम्जनको पक्षबाट वकालत गर्ने एकजना अधिवक्ताले त्यहाँ आफ्नो कुराहरू दह्रो गरिराख्नु भएको थियो कि न्यायालयका भनौँ न्यायाधीशज्यूहरू डराइरहनु भएको छ, तर गुरु चाहिँ निर्दोष हुनुहुन्छ, तथ्य प्रमाणले मुद्दाको सबै हेर्दाखेरि चाहिँ तर उहाँहरू डराइरहनु भएको छ भनेर भन्नुभएको थियो।
हजुर, अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि यो पब्लिक, यो सार्वजनिक सरोकारको विषय भयो।
हो।
तथ्यले सत्यले जे भन्छ त्यही न्यायाधीशले बोल्छ र गर्छ भन्ने खालको सन्देश दिनको लागि पनि यो बहस नोट मागिन्छ।
ए
बहस नोट, अब वकिलहरूले त्यत्रो बहस गर्नुहुन्छ घन्टौँ घन्टौँ, त्यो चाहिँ अब तपाईँहरूले लेखेरै ल्याउनुहोस् न।
ए मौखिक भन्दा लिखित चाहियो भने होइन,
लिखितमा ल्याएको कुरा चाहिँ मिसिलमा सामेल हुन्छ, डकुमेन्टेसन हुन्छ, फैसला आउँछ।
त्यो डकुमेन्टेसन हुने भयो नि त। भनेपछि यो अब फैसलाको नजिक मुद्दा पुग्दैछ भन्ने होइन, जिल्लाबाट, जिल्ला अदालतबाट।
एकदम हो। अब यो करिब मुद्दाको अङ्ग पुगिसकेको छ। अब त्यसमा बुझ्नुपर्ने केही छ भने अब त्यति बेला कोर्टले आदेश गरिहाल्छ र उहाँले चाहिँ अब माग्नुभयो।
त्यो भने त अझ यो केसलाई चाहिँ गम्भीर रूपमा लिएर मौखिक रूपमा होइन, लिखित बुँदा बुँदा होइन, शब्द शब्द केलाएर न्यायाधीशले अब यसको छिनोफानो गर्नुहुन्छ होइन।
हो, हजुर, हो,
जस्तो 2 हप्ताको टाइम दिइएको छ, 2 हप्तासम्म चाहिँ नोट बुझाइसक्नु भन्ने छ, त्यसपछि पेशी तोकिने भन्ने छ,
हजुर, हो, हो। त्यसपछि पेशी तोकिन्छ, प्रक्रिया नै त्यही हो। अब बहस नोट लेख्नको लागि पनि त वकिलहरूलाई टाइम चाहिन्छ, अधिवक्ताज्यूहरूले लेख्दै होलान्।
टाइम चाहियो।
लेखिसकेर अब आफ्नो लागेको त्यहाँ त फेरि अब पछाडि यो थिएन यो होइन भन्नु मिल्दैन। विद्वान अधिवक्ताहरूले लेखेर दिइसकेपछि त्यो त लिखतमा गयो, त्यो त रेकर्डेड हुन्छ र त्यो मुद्दाको अङ्ग बनेर जान्छ। नभएकोलाई पनि बनी बनावटको फेब्रिकेटेड केस लगाएर पनि त चर्चा त भएको छ। चर्चा भएपछि स्वाभाविक रूपले न्यायालयले चाहिँ अब स्वतन्त्र ढङ्गबाट सोच्नको लागि र त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुको लागि, निर्णय दिनको लागि, अझ प्रष्ट हुनुको लागि बहस नोट मागेको हुन्छ। तथ्यको आधारमा र कानुनले जे बाटो देखाएको छ त्यहीमा नै त्यतिखेर निर्णय गर्नुपर्छ माननीय न्यायाधीशहरूले। कानुनभन्दा दायाँ बायाँ त गर्नु मिल्दैन नि त।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
मन्जु नमस्कार अनि हार्दिक स्वागत छ।
नमस्कार।
अब यो आज अलिकति छोटो जानकारीमूलक कुरा जो मैत्रीय धर्मका अनुयायीहरू, बम्जनका भक्तहरूलाई भनेर छोटो अपडेट लिँदैछौँ। बम्जनको पछिल्लो समय जुन अदालतबाट हिजो मात्रै जिल्ला अदालत सर्लाहीबाट एक खालको आदेश आएको छ, जिल्ला अदालत सर्लाहीबाट जुन खालको आदेश आयो नि, त्यो कस्तो खालको अलिकति आम दर्शकलाई प्रश्न पारिदिनु न।
हजुर, यो चाहिँ के भन्दाखेरि कानुन अनुसारको अदालती प्रोसिड्युर हो, अदालतको प्रक्रिया हो यो। अब न्यायमूर्तिलाई लाग्छ कि अब यो अझै प्रष्ट हुनुको लागि अब अझै के भनेदेखि बहस चाहिँ सुन्न चाहनुहुन्छ र अब यतिकै चाहिँ विद्वान अधिवक्ताहरूले बोलेको सबै कुरा त रेकर्ड हुँदैन। रेकर्ड नभएको कुरामा कतिपय कुरा चाहिँ मैले यसरी बोलेको थिएँ, यो कानुनको व्याख्या यसरी भएको थियो, यो दफा यो नम्बरको यो नजिरको बारेमा मैले यो उठान गरेको थिएँ, यो कुरा चाहिँ कोर्टले सुनवाई गरेन भन्ने खालको गुनासो पनि हुनसक्छ। र पक्षलाई विपक्षलाई पनि आफ्नो आफ्नो वकिलहरूले जुन दलिल गरेको हुन्छ, उहाँहरूले जे कुराको तथ्यगत तर्क राखेको हुन्छ, तथ्य प्रस्तुत गरेको हुन्छ, त त्यो चाहिँ पक्षले पनि आफ्नो पक्षकोले पनि र चासो राख्छ। त त्यो चासोलाई पनि सम्बोधन होस् भनेर कहिले कहिले पारदर्शी हुनुको लागि न्यायालय स्वतन्त्र छ, न्यायाधीशहरू निष्पक्ष हुन्छन् र जे कानुनले भन्छ, तथ्यले सत्यले जे भन्छ त्यही न्यायाधीशले बोल्छ र गर्छ भन्ने खालको सन्देश दिनको लागि पनि यो बहस नोट मागिन्छ।
ए
बहस नोट अब वकिलहरूले त्यत्रो बहस गर्नुहुन्छ घन्टौँ घन्टौँ, त्यो चाहिँ अब तपाईँहरूले लेखेरै ल्याउनुहोस् न।
ए मौखिक भन्दा लिखित चाहियो भने होइन?
लिखितमा ल्याएको कुरा चाहिँ मिसिलमा सामेल हुन्छ, डकुमेन्टेसन हुन्छ।
त्यो डकुमेन्टेसन हुने भयो नि त।
त्यो चाहिँ सुरु अदालतदेखि कहाँसम्म त्यो कारबाही अगाडि बढ्छ त्यहाँसम्म त्यो चाहिँ एउटा मिसिलमा समावेश भएर आउँछ। त्यो एउटा त्यो मुद्दाको चाहिँ त्यो मुद्दाको अङ्ग बनेर आउँछ नि त। त्यो अङ्ग बनेर आउने भएको हुनाले कहिले कहिले श्रीमानहरूलाई त्यस्तो लाग्यो भने बहस नोट दिनुहोस् भन्ने आदेश गर्न सक्छ।
त्यो विशेष परिस्थितिमा हुन्छ कि कस्तो हो त्यो?
यो विशेष परिस्थिति भन्दाखेरि पनि विशेष त विशेषै हो, किन यतिको मिडिया ट्रायल भएको छ, पक्ष विपक्षमा बहस भएको छ, तरङ्गित भएको छ नि त।
हो,
देश मात्रै तरङ्गित भएको होइन, विदेश पनि तरङ्गित छ।
किनभने रामबहादुर बम्जनका पक्षका अधिवक्ता करिब 6 जनाले बहस गरे।
हो। अब यो कुरा यो चाहिँ भयङ्कर ठुलो, अब हुनु त घटना के घटेको होइन, कुनै पनि घटना घटेको छैन र भएकै होइन। नभएकोलाई पनि बनी बनावटको फेब्रिकेटेड केस लगाएर पनि त चर्चा त भएको छ। चर्चा भएपछि स्वाभाविक रूपले न्यायालयले चाहिँ अब स्वतन्त्र ढङ्गबाट सोच्नको लागि र त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुको लागि, निर्णय दिनको लागि, अझ प्रष्ट हुनुको लागि बहस नोट मागेको हुन्छ। र विद्वान अधिवक्ताहरूले आफूलाई लागेको कुरा, तथ्यहरू के हो, प्रमाण के हो र उहाँहरूको कुन कानुनले के भन्छ, कुन सर्वोच्च अदालतले सम्पादन गरेको नजिरहरूले के भन्छ र वास्तवमा वारदात भएको थियो कि थिएन, वारदात हुँदाखेरिको कुनै तथ्य प्रमाणहरू छ कि छैन र जुन कानुनलाई चाहिँ नि समातेर यो मुद्दा प्रवेश भएको छ त्यो कानुनका माध्यमबाट आउन मिल्ने हो कि होइन, त्यो दफा नम्बर आकर्षित हुने हो कि होइन र यो चाहिँ 3 वर्ष 7 महिना पछाडि यो मुद्दा दर्ता गर्न मिल्थ्यो कि मिल्दैन थियो, दर्ता हुने लायक हो कि होइन र यो कानुन मिलेको छ कि छैन र वारदातलाई पुष्टि हुने प्रमाणहरू छ कि छैन, तथ्यहरू छ कि छैन भन्ने बुझ्नको लागि र त्यो चाहिँ नि न्यायमूर्तिहरूले अझ प्रष्ट हुनुको लागि विद्वान अधिवक्ताहरूलाई बहस नोट मागेको चाहिँ यो स्वाभाविक हो र यो विशेष पनि होइन, यो नियमित प्रक्रिया हो। र यो चाहिँ अब माननीय न्यायाधीशहरूको विवेक र विचारमा निर्भर हो। यो कानुनले चाहिँ कानुन बहस नोट माग्नै पर्छ भन्ने पनि छैन, नमाग्नु भन्ने पनि छैन। त्यो चाहिँ न्याय सम्पादन गर्नुको लागि सजिलो होस्, पारदर्शी होस्, हो, श्रीमानमा भर पर्ने कुरा हो यो।
भनेपछि त्यो श्रीमानमा चाहिँ भर पर्ने हो न्यायाधीशमा?
र उहाँले चाहिँ अब माग्नुभयो।
त्यो भने त अझ यो केसलाई चाहिँ गम्भीर रूपमा लिएर मौखिक रूपमा होइन, लिखित बुँदा बुँदा होइन, शब्द शब्द केलाएर न्यायाधीशले अब यसको छिनोफानो गर्नुहुन्छ होइन?
हो, हजुर, हो,
जस्तो 2 हप्ताको टाइम दिइएको छ, 2 हप्तासम्म चाहिँ नोट बुझाइसक्नु भन्ने छ, त्यसपछि पेशी तोकिने भन्ने छ,
हजुर, हो हो। त्यसपछि पेशी तोकिन्छ, प्रक्रिया नै त्यही हो। अब बहस नोट लेख्नको लागि पनि त वकिलहरूलाई टाइम चाहिन्छ, अधिवक्ताज्यूहरूले लेख्दै होलान्, लेखिसकेर अब आफ्नो लागेको त्यहाँ त फेरि अब पछाडि
टाइम चाहियो।
यो थिएन यो होइन भन्नु मिल्दैन। विद्वान अधिवक्ताहरूले लेखेर दिइसकेपछि त्यो त लिखतमा गयो, त्यो त रेकर्डेड हुन्छ र त्यो मुद्दाको अङ्ग बनेर जान्छ। त्यहाँदेखि उहाँ विद्वान अधिवक्ताहरूको लागि पनि यो राम्रो हो, हैन?
अझै चाहिँ त्यस्ता तथ्य प्रमाणहरू लिखित रूपमा दिनका लागि एउटा राम्रो अवसर पनि हो, होइन?
माननीय राम्रो अवसर हो। उहाँको धित मर्ने गरी समय दिनुभएको छ 2 हप्ताको।
हो
तपाईँ राम्रोसँगले स्टडी गर्नुहोस्, अनि त्यस पछाडि बस नोट लेखेर दिनुहोस्, तथ्यहरू पेस्नुहोस् भन्नुभएको छ।
हो, आफ्ना दलिलहरू तथ्यहरू पेश गर्नुहोस् अनि दुवैतर्फका अधिवक्ताज्यूहरूले पेश गरेका तथ्यलाई टेकेर श्रीमानले फैसला गर्नुहुन्छ है।
टेकेर अनि माननीय न्यायाधीशहरूले चाहिँ हो तथ्यले यो भन्ने रहेछ भनेर तथ्यको आधारमा र कानुनले जे बाटो देखाएको छ त्यहीमा नै टेकेर निर्णय गर्नुपर्छ। माननीय न्यायाधीशहरूले कानुनभन्दा दायाँ बायाँ त गर्नु मिल्दैन नि त।
मिल्दैन।
त्यस्तो
त्यसो भए 2 हप्तापछि नोट चाहिँ अदालतमा पेश भइसकेपछि त्यसपछि पेशी तोकिएर मात्रै आदेश आउने होला होइन, फैसला आउने होला?
बस नोट। हजुर हजुर, पेशी तोकेपछि अनि फैसला हुनसक्छ। अब त्यो पेशी तोकेपछि चाहिँ अनि त्यो सबै बहस नोटहरू सबै स्टडी गरेर अनि सबै पुनः फेरि छुटफुटको बहसलाई सुनेर त्यस पछाडि निर्णय दिनुहुन्छ, फैसला आउँछ, फैसला आउँछ
हजुर, अध्ययन भइसकेपछि त्यसपछि केही न केही फैसला आउँछ। भनेपछि यो अब फैसलाको नजिक मुद्दा पुग्दैछ भन्ने हो होइन, जिल्लाबाट, जिल्ला अदालतबाट।
एकदम हो। अब यो करिब मुद्दाको अङ्ग पुगिसकेको छ। अब त्यसमा बुझ्नुपर्ने केही छ भने अब त्यति बेला कोर्टले आदेश गरिहाल्छ। केही बुझ्नु बाँकी छ, अङ्ग पुगेको छैन भने अङ्ग पुर्याउनेको लागि फेरि पनि आदेश आउन सक्छ।
हजुर।
तर त्यो अब मलाई लाग्छ के भनेदेखि अब यति लामो पुरानो मुद्दा हो यो, 3 वर्षभन्दा बढी भइसक्यो। अब कानुनको यो सम्पादनमा यो चाहिँ मुद्दाहरूको फर्छ्यौटमा चाहिँ अब धेरै 2 वर्षभन्दा पुरानो मुद्दाहरू नराख्ने भन्ने नीति छ, होइन? त्यो नीतिलाई सबै श्रीमानहरूले चाहिँ त्यसलाई चाहिँ आदर गरेको हुन्छ, त्यसलाई सम्मान गरेको हुन्छ र त्यो चाहिँ पुरानो मुद्दाहरूलाई छिटो छिटो चाहिँ के भन्छ किनारा लगाउने प्रयत्नहरू भएको हुन्छ। अब कारणवश प्राविधिक कारणले ढिलो हुन्छ होला, तर अङ्ग पुगिसकेपछि चाहिँ फैसला त गर्नैपर्छ।
जस्तो अस्ति त्यहाँ मैत्रीय दिवसमा पनि उहाँको पक्षबाट वकालत गर्ने, बम्जनको पक्षबाट वकालत गर्ने एकजना अधिवक्ताले त्यहाँ आफ्नो कुराहरू दह्रो गरिराख्नु भएको थियो कि न्यायालयका भनौँ न्यायाधीशज्यूहरू डराइरहनु भएको छ, तर गुरु चाहिँ निर्दोष हुनुहुन्छ, तथ्य प्रमाणले मुद्दाको सबै हेर्दाखेरि चाहिँ, तर उहाँहरू डराइरहनु भएको छ भनेर भन्नुभएको थियो।
हजुर, अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि यो पब्लिक यो सार्वजनिक सरोकारको विषय भयो, देशभित्र मात्रै सीमित रहेन, देश बाहिर पनि गयो।
हो हो हो, होइन, एकजना व्यक्तिको त त्यस्ता केस त व्यक्तिलाई त अरूलाई पनि लागिरहेछ, तर यति चर्चा त हुँदैन।
अब उहाँ चाहिँ विश्वविख्यात धर्मगुरु भएको हुनाले सयौँ मुलुकमा उहाँको सङ्घभक्तहरू फैलिएको छ र उहाँको धर्म तीव्र गतिले विकास भएर गइरहेछ र यो अत्यन्तै चाहिँ नि अहिलेको यो वर्तमान विश्वमा व्याप्त जो मानवीय समस्याहरू छ, जो प्राय यो भौतिक समस्याहरू छ र यो तमाम समस्याको सम्बोधन गर्ने गरी गुरुले बोधि मार्ग दर्शन र मैत्री धर्म दिनुभएको छ।
हो।
यही धर्म र यही बोधि मार्ग दर्शनले मात्रै वर्तमान विश्वको जो तमाम समस्याहरूको समाधान हुन सक्छ भन्ने अब मानव चेतनाले बोध गरेको छ। अब यो चेतनाले गर्दाखेरि एकदम चाहिँ नि यो धर्ममा चाहिँ आकर्षण बढेको छ र अहिलेसम्मको चाहिँ धर्म एक किसिमले भनौँ भौतिक जस्तो भयो, हैन, भौतिक जस्तो, किनभने यो बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, हिन्दू, हैन, सिख धर्म, यो सबै चाहिँ जैन धर्म अनेक छ। त यसमा मैती धर्म आयो। त मैती धर्म आउँदाखेरि तरङ्ग स्वाभाविक हुन्छ। अब यत्रो चाहिँ 6 वर्ष निराहार निर्जल तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको छ। उहाँले कुनै शास्त्र अध्ययन गरेर उहाँले प्रवचन दिने गुरु होइन। शास्त्र अध्ययन गरेर प्रवचन गर्ने गुरुहरूलाई चाहिँ भौतिक गुरु भनिन्छ। आफैले ध्यान गरेर प्राप्त गरेको दुर्लभ ज्ञानलाई लिएर आउने गुरुहरूलाई चाहिँ आध्यात्मिक गुरु भनिन्छ। आध्यात्मिक गुरु चाहिँ युगौँमा आउने हो। जुन बेलामा कृष्ण भगवान आउनुभएको थियो त्यो दुर्लभ समय थियो, अवसर पनि दुर्लभ थियो। त्यसरी नै भगवान गौतम बुद्ध नेपालको लुम्बिनीमा अवतरण हुनुभयो, त्यो पनि दुर्लभ घटना थियो। आज संसारले उहाँहरूबाट पाएको ज्ञानले लाभ लिइरहेको छ। त्यसरी नै जिसस क्राइस्ट 2100 वर्ष अगाडि उहाँले संसारमा अवतरण हुनुभयो, त्यो दुर्लभ घटना थियो हैन। त्यसबाट धेरै अर्बौं मान्छेले लाभ लिएको छ। 1400 वर्ष अगाडि होला पैगम्बर मोहम्मद यहाँ अवतरण हुनुभयो, त्यो पनि दुर्लभ घटना थियो, दुर्लभ अवसर थियो मनुष्यको लागि।
पनि आए।
अहिले त्यहाँ करोडौँले लाभ लिएको छ त्यो धर्मबाट। त्यसरी नै महावीर आउनु भएको थियो, उहाँले धर्म दिएर जानुभयो। आज त्यो धर्मले ठुलो परिवर्तन आएको छ। त्यसै कुबेर आउनुभएको थियो, अब गुरु नानक आउनुभएको थियो। त सबै धर्मगुरुहरू आउँदाखेरि त्यो युगमा एउटा एउटा धर्मगुरुहरू सद्गुरुहरू आउनुहुन्छ।
त्यसै गरी चाहिँ रामबहादुर बम्जन पनि आउनुभयो होइन?
आज चाहिँ अब यो समयमा चाहिँ अब अहिले भौतिक नाम चर्चामा आएको नाम रामबहादुर बम्जन भए पनि उहाँको चाहिँ आध्यात्मिक नाम भनेको महासम्बोधि धर्मसङ्घ गुरु हो। उहाँ मैत्री गुरु हो। किनभने मैत्री धर्म प्रतिपादन गर्नुभएको हुनाले मैत्री धर्म उहाँले प्रतिपादन गर्नु, बोधि मार्ग दर्शनको प्रतिपादक र प्रवर्तक उहाँ हो र मैत्री लिपिको प्रतिपादक उहाँ हो, मैत्री भाषाको हैन सृष्टिकर्ता उहाँ।
को संस्थापकै भए नि।
त्यसो भएको हुनाले उहाँ मैत्री गुरु नै हो हैन। उहाँको कर्मले, उहाँको धर्मले, उहाँको मार्गले, उहाँ तथ्यले, सत्यले पुष्टि भइसकेको छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.